केन्द्रीय कार्य समितिको बैठक विश्वमा किर्तिमान राख्ने गरी हाम्रो पार्टीको नेता देवराज चालिसेले गुगल खोलेर पत्ता लगाउनु भएछ, कहाँ हुनुहुन्छ यहाँ, र उहाँले भन्नुभयो भएछ संसारमा सबभन्दा लामो बैठक चिनिया कम्युनिस्ट पार्टीको बसेको रहेछ, जम्मा 23 दिन। हाम्रो त 1.5 महिना पुग्दैछ, 1.5 महिना। संसारका कीर्तिमानहरूलाई हामीले भङ्ग गरेर केन्द्रीय कार्य समितिको बैठक बसिसक्दा पनि आज असोज 28 गते सुरु भएको बैठक आज मङ्सिर महिनाको हिसाबले त असोज कार्तिक मङ्सिर महिना गणना गर्दा त 3 महिना, दिन गणना गर्दा 1.5 महिना बैठक बस्दा पनि हामी निष्कर्षमा पुग्न सकेका छैनौँ। बल्ल बल्ल हामीले निर्वाचन आयोगमा पार्टी दर्ता गराउने भयौँ, दर्ता गरायौँ, त्यसपछि निर्वाचनमा भाग लिने भयौँ। योभन्दा बढी हामीले निष्कर्ष निकाल्न सकिरहेका छैनौँ। त्यसैले आदरणीय साथीहरू, भोलि बैठक भनिएको छ, सर्ने हल्ला पनि छ, सर्ने हल्ला नै सत्य हुन्छ, गर्ने हल्ला भन्दा सर्ने हल्ला सत्य हुन्छ। परम आदरणीय सभापतिज्यूप्रति गहिरो सद्भाव राख्दै, आदर भाव राख्दै आग्रह गर्न चाहन्छु म मेरो मन्तव्यको अन्तमा कि हामी विशेष महाधिवेशन गरौँ। तपाईँको सम्मानलाई हामी घट्न दिने छैनौँ, तपाईँको प्रतिष्ठालाई कमजोर हुन दिने छैनौँ। इतिहासमा जे जति प्रश्न उठे ती सबै प्रश्नलाई मेटाएर नेपाली कङ्ग्रेसको सम्मानित एउटा नेताको रूपमा तपाईँको बाँकी जीवनलाई हामी चाहिँ सुखद बनाउन चाहन्छौँ, सहज बनाउन चाहन्छु, यो आग्रह गर्न चाहन्छु।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।